लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि आज हामी समग्र आज नेप्सेको विषयमा कुरा गर्नेछौँ। आज सुरुवाती चरणमा नेप्से वृद्धि भयो र लगभग 2695 2700 को आसपाससम्म पुग्यो र 2672मा क्लोज भएको छ। 16.29% घट्यो, 0.60% आज बजार घटेको छ। सुरुवाती चरणमा बजार बढ्न खोजे तापनि आज लास्ट आवरसम्ममा हेर्ने हो भने बिस्तारै बिस्तारै बजार घट्यो र अन्तिम अवस्थामा लगभग 2-4 मिनटको अवस्थामा मात्रै आज बजार चाहिँ के भयो त भन्दाखेरि पोजिटिभनेस भएको देख्न सकिन्छ। 59वटा कम्पनीको सेयर मूल्य मात्रै आज बढ्यो, जसमा ACL, BSL, AHL, ALBSL, ANLB, Abhiyan, BFC, CFCL, CHCL, CHL त्यस्तै गरेर CKHL लगायतका कम्पनी आज बढेको छ भने 206वटा कम्पनीको सेयर मूल्य चाहिँ आज घट्यो, जसमा ADBL, AHPL, AHPC, AKJCL, AKPL त्यस्तै ALICL, APHL, हपी, बन्दीपुर, वरुण, BBC लगायतका स्टकलाई तपाईले देख्न सक्नुहुन्छ। 11वटा स्टकको मूल्य आज कुनै पनि परिवर्तन भएन, त्यो भनेको चाहिँ BGWT, त्यस्तै HLBSL, त्यस्तै MLBBL, त्यस्तै MLBSL, NSDL, त्यस्तै गरेर सर्वोत्तम SHEL, SHL, त्यस्तै समता, SPIL लगायतका कम्पनीको सेयर मूल्य चाहिँ आज कुनै परिवर्तन भएन यी कम्पनीको स्टकहरूमा चाहिँ। आजको टप गेनरमा पछिल्लो समयमा निरन्तर यो EHCL भनेको चाहिँ एभरेस्ट कलर ल्याब देखिन्छ, त्यसपछि CFCL पनि बढेको छ, अर्को SPL भनेको शुभम पावर पनि बढेको छ, THR भनेको तारागण रेजेन्सी होटल, त्यस्तै गरेर आज NMB को हाइब्रिड फन्ड पनि आजको टप गेनरमा छ। टप लुजरमा तपाईले हेर्नुहुन्छ भने KSPL corporate development bank, त्यस्तै SOHL, त्यस्तै गरेर हेर्ने हो भने ग्लोबल IME समुन्नत योजना, त्यस्तै गरेर रेड लाइन इनर्जी लिमिटेडलाई तपाईले देख्न सक्नुहुन्छ। टप टर्नओभरमा RSML भनेको चाहिँ यो Reliance spinning mill, corporate development bank, Redi, KKHC, AKJCL देख्न सकिन्छ। टप भोल्युम आउने कम्पनीमा पनि KKHC, रेडी, GBIME, AKJCL, KBL लाई तपाईले देख्न सक्नुहुन्छ भने टप ट्रान्ज्याक्सनमा SGHL, त्यस्तै corporate development bank, Reliance spinning mill, त्यस्तै गरेर KAHL, यो सोपान लगायतका स्टकलाई तपाईले देख्न सक्नुहुन्छ। कारोबार रकम आज घटेको छ, 3 अर्ब 38 करोड 13 लाख 18 हजार को मात्रै आज कारोबार भयो। 44,651 टोटल ट्रान्ज्याक्सन भएको देख्न सक्नुहुन्छ। 75,48,551 टोटल सेयर ट्रेड भएको छ भने 337वटा मात्रै आज स्क्रिप्ट चाहिँ के भएको छ, ट्रेड भएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब यो नेप्से इन्डेक्स हेरिसकेपछि चाहिँ अब हामी चार्टतिर जाउँ। अब चार्टले के भन्छ? अब चार्टमा हामीले पछिल्लो समयमा मैले जे भनिरहेको छु त्यही नै भइरहेको छ। पछिल्लो समयमा मैले बजारको अबको सपोर्ट भनेको यो 2660 हो भन्दै आइराखेको छु। 2660 बजारको सपोर्ट हो भन्ने कुरा मैले भनिराखेको थिएँ र हिजो पनि मैले के भनेको थिएँ भने सम्भवतः आजको बजार चाहिँ पोजिटिभनेस हुन सक्ने सम्भावना छ भनेर पनि भनेको थिएँ। आज बजार घट्यो तर लास्ट आवरमा यो 2660लाई राम्रो सपोर्ट लिएर आज बजार माथि गएको छ, पोजिटिभमा भएको छ, पोजिटिभमा नै क्लोज भयो हैन। अब यता नेप्से इन्डेक्सबाट घटेको देखिए तापनि यता क्यान्डल वाइज चाहिँ बजार बढेको नै हामीले पाउँछौँ हैन। अब भोलिको दिनमा बजारले अब यो 2660लाई एज एउटा सपोर्टको रूपमा लिएर माथि जाने एउटा संकेत चाहिँ देखाएको छ। तथापि यो कुरामा के कुरामा हामी चनाखो हुनुपर्ने अवस्था चाहिँ छ भने फेरि यो जुन 2760, 2730 अथवा 2760 50 60लाई चाहिँ यसले फेरि एउटा रेसिस्टेन्टको लेभल बनाउन सक्छ कि सक्दैन भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा रहन्छ हैन। यो बीचमा फेरि यो जुन अहिले जुन वृद्धि हुन्छ यसले चाहिँ यो 2730 32 अथवा 50लाई चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा रेसिस्टेन्टको रूपमा लिनुपर्ने हुन्छ।
हैन। एटलिस्ट तल करेक्सन हुने भए पनि यो रेसिस्टेन्ट चाहिँ यो 2730 देखि 50 लाई रेसिस्टेन्टको रूपमा हेर्नुपर्ने हुन्छ। यदि हेर्न नसकेको खण्डमा फेरि अलि तलतिरैबाट बजार करेक्सन भयो भने फेरि योभन्दा मुनि 2500, अब योभन्दा मुनिको सपोर्ट भनेको यो 2600को रेन्ज हो, हैन, 2600को रेन्ज हो। अब 2600को रेन्जमा पनि अबको बजार टिकेन भने त फेरि उही नै पहिला जहाँ आएको थियो त्यहीँ आउन सक्छ, 2550 60 अथवा त्योभन्दा मुनिको रेन्ज हेर्ने हो भने 2540 45को रेन्जमा सम्म चाहिँ अब बजार चाहिँ आउन सक्छ। तथापि अहिले भनेको अब हामी यो 2560को 2660को एउटा सपोर्ट रेन्जमा, सपोर्ट जोनमा भएको भएर चाहिँ भोलिको दिनमा बजारले अब अलिकति पोजिटिभनेस चाहिँ क्रिएट गर्न सक्ने सम्भावनाहरू चाहिँ सकिन्छ। भोलिको दिनमा बजारले एउटा पोजिटिभनेस बनाए तापनि मेन भनेको यो रेसिस्टेन्टलाई यसले कतिको फलो गर्छ भन्ने कुरा हो, हैन। यो सपोर्ट मात्रै लिएर भएन, रेसिस्टेन्टलाई पनि फलो गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि भोलिदेखि अबको आउने बजार चाहिँ अलिकति हामीले सतर्कपूर्वक नै हेर्नुपर्ने हुन्छ। तपाईँले अब रिसेन्ट टाइममा नै बाई गर्नुभएको भए पनि स्टप लसहरू हेर्नुपर्ने हुन्छ। एमएसिडीबाट अब अहिले 100% सेलिङ सिग्नल चाहिँ आइसकेको छैन, भोल्युम सामान्य नै छ, हिस्टोग्राम पनि घट्दो नै छ, हैन। हिस्टोग्राम घट्दो हुनु भनेको अब यसले अलिकति पोजिटिभनेस बनाउँछ कि भन्ने अर्थ हो। तथापि रेडतिर गयो भने त्यो पनि अलिकति फेरि डरमर्दो नै हुन्छ। अब अर्को डिस्ट्रिब्युट र एकुमुलेटबाट अलिकति डिस्ट्रिब्युटले जितिराखेको छ पछिल्लो समयमा। यो अब प्रफिट बुकिङ यो स्वाभाविक हो, मैले बारम्बार भनि नै राखेको छु। यो लगभग तपाईँको चाहिँ 2540 45तिर आएको स्टक तपाईँको 2750 60 भनेको लगभग 200 अङ्कको वृद्धि हो। त्यसैले गर्दाखेरि पनि यसलाई हामीले प्रफिट बुकिङको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो बेलामा हामीले कस्तो रणनीति लिने भन्ने कुरा मात्रै हो। अब रिसेन्ट टाइममा ट्रेडको लागि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ ट्रेडको लागि हेर्ने साथीहरूले अलिकति पर्ख र हेरको अवस्थामा छ। भोलिको दिनमा यो 2660लाई सपोर्ट बनाउँछ कि बनाउँदैन भन्ने महत्त्वपूर्ण कुरा रहन्छ। यदि बनाएन र तलतिर आयो भने त्योभन्दा सस्तोमा बाई गर्न सकिन्छ। यदि 2660लाई सपोर्ट बनाएर माथि जान्छ भने इन्ट्री गर्ने पोइन्ट हुन्छ। अब लङ टर्मको लागि बोनसको लागि बाई गर्नेहरूको लागि त घटेको बेला बाई गर्ने उठाउने एकदमै राम्रो अवसरकै रूपमा मैले हेर्दै आइराखेको छु। अरू त अब सामान्य नै छ, हामीले जे भन्दै आइराखेका छौँ नेप्सेमा पछिल्लो समयमा त्यो भइ नै राखेको छ। अरू त्यस्तो धेरै केही नै बिग्रिहालेको भत्कि नै हालेको भन्ने केही छैन। यो नेचुरल्ली नेप्से जुन रूपमा वृद्धि हुनुपर्ने, जुन रूपमा करेक्सन हुनुपर्ने, जुन रूपमा सपोर्ट लिनुपर्ने त्यो चाहिँ लिइ नै राखेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा तपाईँले हेर्दाखेरि अलिकति सर्ट टर्म हो भने अलिकति पर्खिनु पर्यो। अर्को कुरा सर्ट टर्म भनेको नेप्सेलाई हेरेर भन्दा पनि कम्पनीलाई हेरेर ट्रेड गरिने भएको भएर कम्पनीको टेक्निकल कुराहरू हेरेर चाहिँ काम गरिने भएकोले त्यही अनुसारले गर्नुहोला। अब लङ टर्मको लागि अथवा आउने बुलको लागि बोनसको लागि तपाईँले स्टक बाई गर्न खोज्दै हुनुहुन्छ भने त घटेको बेला अभियसली एकुमुलेट गर्ने, नयाँ स्टकहरू थप्ने, नयाँ सेयरहरू किन्ने समय चाहिँ पक्कै यो बेला छ। किनभने अब बोनस सिजन सुरु हुँदैछ। धमाधम कम्पनीहरूले आफ्नो क्वार्टरली रिपोर्ट, फोर्थ क्वार्टरको यो वर्षको अन्तिम रिपोर्ट पनि निष्कासन गर्ने क्रम चाहिँ जारी नै छ। अब यही साउन भदौभित्र निष्कासन गर्छ, त्यसपछि भनेको बोनस चाहिँ सिजन सुरु भइहाल्छ है। त्यसैले तपाईँले बोनसको लागि हो भने कन्सिस्टेन्टली राम्रो बोनस दिने खालको स्टकहरू तपाईँले हेर्नु पर्यो हैन, अलिकति राम्रो दिने खालको। हुन त मैले तपाईँलाई कुन कम्पनीले कति बोनस दिन्छ भन्ने कुरा फोर्थ क्वार्टरको रिपोर्ट निष्कासन गर्ने बित्तिकै दिने पनि छु र दिइ पनि राखेको छु। केही कम्पनीहरूले निष्कासन पनि गरिसकेका छन्, त्यसको पनि मैले तपाईँहरूलाई अपडेट चाहिँ दिइसकेको छु है। Thank you so much.